र अहिले साल्पामा हरेक 6 महिनामा धेरै धामीहरू आउने गर्छन्। साल्पामा धामीहरू आएर आफ्नो शक्तिलाई नवीकरण गरेर जान्छन्, शक्ति थपेर जान्छन्। हामी पनि शक्ति थप्नकै निम्ति यो साल्पा आएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद।
सोल्टिनी नानी लजाउने बानी, सै राजा सै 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 रानी सै सै।
पूर्व माननीय पर्यटन मन्त्री, पर्यटन तथा उड्डयन मन्त्री सुदन ज्ञानी राईज्यू अगाडि अगाडि मजाले ट्रेकिङमा यो मुदुम ट्रेलमा समावेश भइरहनु भएको छ। हाम्रो यो चाहिँ डे 2 ठ्याक्क हिजो यहाँ आइपुग्यो। यहाँनिर बल्ल बल्ल तपाईँहरूलाई हिजोको सङ्घर्ष मैले बताइहालेँ। अनि यहाँ चाहिँ अब कहाँनिर हो थाहा छैन मलाई, म चाहिँ भेरी भेरी फर्स्ट टाइम कहाँनिर छ यहाँनिर के त्यो पोखरी, साल्पा पोखरी सिलिचुङ कहाँनिर हो थाहा छैन मलाई। अब यो चाहिँ कहाँनिर पर्दो रहेछ भने महाकुलुङ गाउँपालिका वार्ड नम्बर गाउँपालिका 4 नम्बर वडा नम्बरमा यहाँहरूलाई स्वागत छ। महाकुलुङ भनेको यो सोलु, यो यता चाहिँ तपाईँको सोलुखुम्बु पऱ्यो, अनि यता चाहिँ हाम्रो असी खर्क खोटाङ पऱ्यो, अनि यता चाहिँ अनि भोजपुर पर्छ क्या। यहाँ तिनवटा ठ्याक्कै तिनवटा जिल्लाको यो चाहिँ सिमाना जस्तो रहेछ है बुझ्दाखेरि। अनि हेर्नु यो त्यहाँ सिलिचुङ भन्ने यो होइन रहेछ, कुन चाहिँ हो थाहा छैन, अहिले गएर हेरौँला। मकै नै हो।
मकैतिर त गोजीमा टन्कटन्क लाउनु।
दाइलाई धन्यवाद होइन, दाइले मलाई मकै उपलब्ध गराउँदै हुन्छ होइन। हामी गाउँको मान्छेहरू भने यस्तो हुन्छ नि दया भएको। ल फाइनल्ली अब चाहिँ हामी साल्पा पोखरी अनि सिलिचुङ डाँडाको यात्रामा। साल्पाको पुरानो बजार चाहिँ ठ्याक्कै हामी आइपुग्यौँ। सिलिचुङ डाँडा चाहिँ उतो डाँडा रहेछ क्या, त्यो बादल।
त्यो बादल राखेको।
म नसक्ने, मलाई माफ गरिदिनुहोस्, म सक्दिनँ, हिजोको इनर्जी नै छैन, हिजो नै सबै इनर्जी गइसक्यो मेरो। त्यहाँदेखि आउँदा मलाई ह्याप्याक ह्याप्याक भएर उधै उधै हुनु खोज्यो। म साल्पा त सिलिचुङै नचढ्ने भएँ कसम यार। पोखरी सोखरी घुम्छु, सुदीप चाहिँ चढेर आउँछ साल्पा ए सिलिचुङ उहाँ छ। अनि जोक होइन नि यार त्यो डाँडा त नि। अनि म चढ्थेँ होला हिजो रातभरि हिँड्यो नि त, अनि इनर्जी नै छैन क्या, इनर्जी जिरो। त्यहाँबाट आउँदा त ह्याप्याक ह्याप्याक हुन्छ, मुटु दुखेर अनि क्या खुट्टा दुखेर के गरेँ यस्तो छ त। कुन यो यहाँ चाहिँ हाम्रो किराँतीहरूको वनपा धामी भनौँ न, त्यो बनाउनु भएको रहेछ। अनि भोलि चाहिँ यसको लागि चाहिँ सुदन किराँती राई पहिलाको पर्यटन मन्त्री आएर उद्घाटन गर्ने कार्यक्रम छ भन्ने सुनेको थिएँ। जस दामी रहेछ यो, हेर्नु न, कहाँ बनाएको नि यो, पुरा यस्तो फुर्की हेरिरहेछ क्या धामीले, घन्टी सन्टी पुरै
सिलिचुङमा ताकिरहेछ।
दामी बनाएर रहेछ। ल ल यार, ल तल बब्बाल दामी साल्पा पोखरी। This is our destination, this is our हो के भन्ने अब हाम्रो राईहरूको एकदम खतरा ठाउँ है। ल बबाल देख्दो रहेछ है।
Finally our destination is our यहाँ अगाडि छ है, इङ्ग्लिसमा भन्नै आएन मैले त। तथा सृष्टिको उत्पत्ति केन्द्र स्थान यही साल्पा पोखरी र सिलिचुङ मुद्दुमी सायासिर हो। यही साल्पा सिलिचुङमा निकै किराँतीहरू सृष्टिकर्ताहरू रिभ्यामा र रिकापको अनि सुम्निमा पारुहाङको उत्पत्ति भई मानव सृष्टिको उत्पत्ति गराउनु भएको थियो। मुद्दुम अनुसार यही साल्पा सिलिचुङमा नै सृष्टिको उत्पत्ति र मुदुमको उत्पत्ति भएको हो। किराँती सृष्टिकर्ताहरू रिकापा र सालहरू नै साल्पा राजा र साल्पा रानीको रूपमा लिने गरिन्छ। किराँतीहरूको मुदुम अनुसार यो सृष्टि उत्पत्ति नै मुदुमको उत्पत्ति भएको साल्पा सिलिचुङमा सृष्टिकर्ताहरू रिकापा र रिप्यामाहरू नै साल्पा राजा र साल्पा रानीहरूको रूपमा लिने गरिन्छ। किराँतीहरूको मुदुम अनुसार यो सृष्टि उत्पत्ति भएको र मुदुमको उत्पत्ति भएको साल्पा सिलिचुङमा सृष्टिकर्ताहरू सुम्ने पारुहाङ सम्मानमा सुम्ने पारुहाङको शिला प्रतिमा स्थापना गरिएको हो। सौजन्य मूल घरे कान्छा राजेन खिम्बुले राई, भोजपुर, अरुण गाउँपालिका 4, रियाङ, भोजपुर। के लेखेको छ अहिले हाल बेलायत लेखेको छ। यस्तो हाम्रो किराँतीहरूको उत्पत्ति चाहिँ यो साल्पाबाट, साल्पा सिलिचुङबाट भएको मानिन्छ। यस्तो छ साल्पा पोखरी। अब फाइनल्ली धेरै वर्षपछि मेरो चाहिँ अनि यस आस्थाको केन्द्र साल्पा। हुन्छ। ए नमस्कार हजुर, हामी थुलुङ राई हजुर।
नमस्ते सेवा, हामी कोही राई, तपाईँ के राई? ल ल, खुसी लाग्यो भेट भयो असल है।
हजुर हजुर,
असल अध्यक्षको भाइको नाम मैले भुल्यो, त्यो के अरे?
मेरो त खासै मनोकामना त केही छैन।
मनोकामना केही छैन। अब जस हाम्रो जस किराँतीहरूको उत्पत्ति।
साल्पा पोखरीको एउटा आस्था चाहिँ के छ भने मैले सुनेको कथा चाहिँ पहिले एउटा सन्तानको आवाज फुटेको थिएन अरे, अनि साल्पा धाममा लिएर चाहिँ यहाँको पानीले नुहाइदिँदा चाहिँ आछु भनेको थियो अरे। त्यसपछि बोली नफुटेकोहरूको विशेष अपाङ्ग भनौँ फरक क्षमता भएका व्यक्तिहरूको आस्थाको केन्द्र।
ए त्यस्तो हो साल्पा पोखरी, साल्पा सिलिचुङ, साल्पा पोखरी यो चाहिँ। अनि कस्तो छ भने यो चाहिँ यतातिर चाहिँ मान्छेहरू यो नजिक नजिक चाहिँ घरहरू छैन क्या। त्यो पनि हिजो हामी बसेको ठाउँ अनि त्यो पनि टेम्पोरेरी होटल मात्रै हो क्या। अनि यहाँबाट 3 घन्टा लाग्छ अरे तल गाउँ भेट्नको लागि चाहिँ। ए अनि यस्तो बवाल भइरहेछ है, मजा छ। यो चाहिँ आइसमाथि सही छ। यो पनि एउटा मेरो सपना थियो, सपना पुरा भयो भनौँ न, साकार भयो। यस्तै एक राउन्ड हान्ने सबै अब यो पोखरी एक राउन्ड हान्छु अनि म चाहिँ लाग्छु। सुदीप भाइ चाहिँ सिलिचुङ चढ्नु गएको छ, सिलिचो चढ्नु। म चाहिँ नसक्ने भएर हिजो म हिँड्ने बानी छैन नि त, हिजो लास्टै हिँडेको, प्रेसरमा हिँड्यो, हिँड्नै पर्ने जबरजस्ती, त्यही भएर अलिक अब थाकिरहेको अवस्था छ। जाम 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 हिँडिरहेको छौँ। राईहरू प्रायः चाहिँ राईहरू आउनुहुन्छ यहाँ।
छुप्लुङ
त्यसलाई यहाँ तल होला एकै ठाउँमा।
बुबा हजुर घर कता हो?
महाकुलुङ।
महाकुलुङ सोलु?
हजुर।
ए को को आउनुभयो त नि?
ए माथिबाट अब को को आउँदैछ, अहिले आउने।
ए अहिले आउने हो?
हजुर, अहिले आउने छ मेरो।
ए तपाईँ चाहिँ एक्लै आइसक्नु भएको?
हजुर, म चाहिँ अब गाउँबाट आउने, अहिले आउँछु। म चाहिँ गोठबाट आएको।
गोठ चाहिँ कहाँ छ तपाईँको?
गोठ माथि बुङसिरान।
ए बुङसिरान?
हजुर, बुङसिरानदेखि झरेर गाउँको साथीहरू को को आउने त्यो पनि अब कतिजना आउँछ भन्ने मलाई थाहा छैन। माथिबाट दौडेर आएको।
ए हजुर सालै पछि आउनुहुन्छ कि क्या?
होइन, म त यस्तो साह्रै देउता धाममा हिँड्दैन हो।
हजुर।
म चाहिँ पुरा बस्नु गोठमा बस्ने।
हजुर।
अनि यो सपनाले गर्दाखेरि भूमि निकाल्ने भयो।
हजुर।
पऱ्यो, त्यहाँदेखि भूमिको धामी।
तपाईँ?
हजुर। भएर नक्छ भनेर यहाँ बोलाएर आएको, यहाँ नक्छको।
ए हजुर, के राई हो हजुर?
कुलुङ राई।
कुलुङ राई।
माम्बौ गोपी सिलुचौङमाम हेमछापी नवदे तुइ चाहेको कुलु छन् हुङ यौमी खिमछापी सुती किएन कयो थुती किएन कयो।
साल्पाको यतापट्टि अर्कोपट्टिको भाग मुदुम ट्रेलको बाटो अहिले चाहिँ हामी हिँड्दैछौँ। म एक्लै छु, अगाडि हाम्रो सोलुखुम्बुका बुबा हुनुहुन्छ, हजुर बुबा, तर कडा हुनुहुँदो रहेछ, आमाभन्दा पनि कडा। म त ओह्रालो झर्नु पनि कस्तो गाह्रो भइरहेछ। हिजो अति धेरै हिँडेँ क्या, जबरजस्ती नै हिँड्यो हिजो होइन, त्यही भएर पनि यति गाह्रो भइरह्यो। तर ए कस्तो यो घुँडाहरू दुखिरहेछ क्या। यो मुदुम ट्रेल हुँदै चाहिँ तपाईँको ठ्याक्कै भोजपुर चखेवा भन्ज्याङ निस्किने हो यो बाटो चाहिँ। बाटो एकदम राम्रो बनाएर रहेछ। बिस्तारै जाउँ, बिस्तारै जाउँ बा, तपाईँ त तगडा हुनुहुँदो रहेछ त, हिँड्नु त। कहाँ बुढो हुनु तपाईँ? 4 सालको मान्छे हुनुहुँदो रहेछ उहाँ, राम अझ यस्तो तगडा हुनुहुन्छ। गाउँमा बसेको मान्छेहरू यस्तो अर्ग्यानिक खाना खाने खानाहरू एक्सर्साइजहरूले हेर्नु न, उहाँ यस्तो तगडा हुनुहुन्छ अझै। यत्रो भारी बोकेर पनि टुइँ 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 हिँड्नुहुन्छ, मतलब छैन मलाई, होइन त बुबा? मतलब छैन होइन? यस्तो बाटोहरू त के
यत्रो राम्रो बाटोमा हिँडिरहन्थ्यो क्या, यस्तो बच्छ।
यस्तो भिडमा है,
भिडमा त हिँड्यो, भिडमा त हिँड्यो उहिले भारी बोकेर
हो।
अहिले के यस्तो राम्रो बाटोमा त के भारी बोकेर हिँड्नु, यस्तो त राम्रो बाटोमा के जस्तो लाग्दैन, म त हिँड्यो हिँड्यो जस्तो लाग्छ।
तपाईँको नाम चाहिँ के बुबा?
मेरो अब रत्नधन लाम्लोछा भन्छ, किराँत लाम्लोछा।
रत्नधन किराँत लाम्लोछा।
हजुर।
ए
अब महाकुलुङको पुर्खा समितिको अध्यक्ष।
ए हजुर, तपाईँ?
हजुर।
ए
नक्सा पनि काम गर्ने र।
नक्सा पनि गर्नुहुन्छ?
हजुर, भूमि पुज्ने।
ए पित्र सित्र नागी सागी गर्नुहुन्छ?
नागी गर्छु, अरू चाहिँ गर्दिनँ। नागी गर्ने र भूमि पुज्ने।
भूमि पुज्ने?
हजुर।
ए निकै मजाको मान्छे हुनुहुँदो रहेछ तपाईँ, धेरै ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ। यताउता अब अध्यक्ष पनि, अनि नाक्छो गर्नुहुँदो रहेछ, भूमि पुज्नुहुँदो रहेछ, गीत गाउनुहुँदो रहेछ, यस्तो कार्यक्रमतिरहरू पनि यसो चासो गर्नुहुँदो रहेछ।
हजुर, त्यही भएर
खुसी लाग्यो मलाई त बुबासँग भेटेर।
त्यही भएर साथीहरूले पठाउँछ, अनि म पनि जानु मन पनि लागेको।
हजुर।
हाम्रो अब उहिलेको कुरा अब सिद्धिसक्यो, उहिलेको जमाना गइसक्यो।
हजुर।
अब नयाँ जमानाले के के गर्छ, अब उहिलेको हाम्रो संस्कृति संस्कारहरू हराइसक्यो।
हजुर।
त्यो बचाउनुको लागि कतै एक दुई कुरा, एक दुई शब्द भए पनि मैले सुन्ने अब जानेको कुरा सुनेको कुराहरू पनि सुनाइराखौँ।
आउँछ नि त होइन, जानेको सुनेको कुराहरू। हजुर
सुन्ने कसैले सुनेको छ भने सुन्नु पनि पाऊँ भनेर म अब, किनभने हाम्रो इतिहासको कुराहरू भन्ने मान्छेहरू रीति संस्कार संस्कृतिहरू हराइसके।
हजुर हजुर, हाम्रो रीत संस्कारहरू होइन। हजुर
अहिले पहिले पहिले अब आफ्नो भाषाको कुरा हरायो, त्यहाँदेखि नेपालीमा सब बोल्ने भयो, त्यहाँदेखि सब नेपाली भएर पनि फेरि इङ्ग्लिसतिर पुगिसक्यो।
हजुर हजुर, हो नि।
त्यहाँदेखि अब झन् हराउने रहेछ, झन् झन् हराउने रहेछ भनेर
हजुर, एकदम राम्रो त गर्नुभयो तपाईँले, राम्रो सोचाइ राम्रो रहेछ तपाईँ बुबाको।
त्यो सोचेर अब मैले त त्यस्तो सोचिरहेको छु। अब
के ऊ डेप हाम्रो ठुलो बाउलाई के भन्छ कुलुङ भाषामा? म थुलुङहरूले चाहिँ हामी चाहिँ डेप भन्छौँ।
देव नै भन्छु।
डेप नै हुन्छ?
हजुर,
ल डेपै भन्नु पऱ्यो तपाईँलाई त। म त बस्नुहुन्छ तपाईँ?
यतै बस्नु होला।
ल बस्दै गर्नुहोस्, म यता घुमेर आउँछु है त।
ल हुन्छ।
ल हाम्रो बजार चाहिँ यता रहेछ, साल्पाको यता लाग्नु थालेको नयाँ बजार भन्ने सुनियो। तलतिर एकदम व्यवस्थित पारामै रहेछ। यस्तो टेन्टहरू चाहिँ भक्कु बनाएर छ। यस्तरी चाहिँ आउनुपर्ने रहेछ खासमा साल्पा घुम्नको लागि। टेन्टमा बसेर त्यो सुन आधार शिविर। हजुर,
टोली चाहिँ राम्रो।
टेन्टमा है 1000 रुपियाँ भाडा, कपडाको फाल्टै,
हजुर हजुर
टेन्टको व्यवस्था।
हजुर।
यो होटलहरूमा चाहिँ छैन है?
छैन,
छैन हुँदैन।
हाम्रो त यसो आफूलाई अडिहाल्नेलाई हुन्छ।
ए
यहाँ सस्तैमा छ नि, त्यो फाइबर पाउँछ,
ए
स्लिप ब्याग पाउँछ।
Sleeping bag.
हजुर।
तपाईँहरू यहाँ कहाँ कहाँको हुनुहुन्छ यहाँ यो होटल गर्नेहरू चाहिँ?
होटल गर्ने सोलु र भोजपुरको छौँ सर।
ए एकदमै धेरै जाडो छ। अहिले चाहिँ साल्पाको यो बजारबाट चाहिँ म माथि हाम्रो हिजो बस्ने ठाउँमा निस्किँदैछु। जाडो छ, वर्षा जाडो छ, गएर सुत्दिनु पऱ्यो भनेर। पुरै फोहोर भएछ त यो पनि, के भयो यस्तो भयो। बाटो चाहिँ दामी छ क्या, फाल्टै भाइब्स छ, किराँती भाइब्सहरू आउने टाइपको चाहिँ ठाउँ रहेछ यो। एकदम मन पऱ्यो मलाई चाहिँ हाम्रो यो भोजपुर, हाम्रो खोटाङको सिमानामा रहेको भोजपुर जिल्लामा रहेको साल्पा सिलिचो। आउनु त गाह्रै छ यहाँनिर, सबैभन्दा नजिक त हाम्रै रहेछ नि, अरू अरूलाई त टाढो टाढो रहेछ। अब यता तपाईँको के भन्छ यो चखेवा भन्ज्याङहरूतिरबाट यो टेम्के मयुङबाट आउनुलाई त 2 दिन लाग्दैछ। मुदुम ट्रेल हिँड्नु पऱ्यो भने चाहिँ 2 दिन अरे, त्यस्तो टाढो टाढो छ छन चाहिँ, तर आउनु पऱ्यो नि त अब बिस्तारो बिस्तारो होइन।
हामी गयौँ भरे उतै धामी बसौँ राति।
हामी पनि उतै झर्नु लाग्यो।
अब फर्किँदाखेरि सालेमा फेरि तपाईँसँग गेम खेलेर जान्छ अरे गाडी।
हाम्रो भूतपूर्व माननीय पर्यटन मन्त्री, पर्यटन तथा उद्यान मन्त्री सुन चाँदी राईज्यू अगाडि अगाडि मजाले ट्रेकिङमा यो मुदुम ट्रेलमा समावेश भइरहनु भएको छ।
यसबिच I am ट्र्याक लेयरमा धामी
हामी यही ग्रुपमा छौँ।
यही ग्रुपमा सामेल भएर अगाडि बढाएको छौँ होइन।
हर्न बजाउनु नपऱ्यो कि साइडमा।
के ऊर्जा मिलिरहेछ होइन।
हामी मुन्दुम पदमार्गको बाटो हुँदै आज साल्पा आइपुग्ने अन्तिम घडीमा छौँ। साल्पा राजा साल्पा रानीसँग किराँतीहरूको गहिरो सम्बन्ध छ। मिथमा भनिन्छ आजभन्दा हजारौँ वर्ष अगाडि महिला शासनकालमै हुनसक्छ अनुमान, किराँतीहरू साल्पाको नजिक आइपुगेको थियो र त्यही बेलासँग अहिले अनुमान गरेर भन्न सकिन्छ 12 यो पोखरीहरूको 12वटा महिला नेत्री पोखरीहरूमध्ये 4 बहिनी मध्ये साइली बहिनी साल्पालाई भनिँदो रहेछ मुन्दुममा पनि। पछि किराँती रानीले नाग राजासँग बिहे गरिसकेपछि किराँती रानीले भनेछ मैले त नागसँग बिहा गरिहालेँ, त्यही भएर काठमाडौँमा पनि अहिले नागको पूजा गर्ने चलन पनि छ। नागसँग अर्थात् किराँतीको यो साल्पा क्षेत्रमा त्यो नागसँग रक्त मिश्रण भइसकेपछि आफ्नो राजालाई रानीले भनेछ अरे कि मैले नागसँग बिहा गरिसकेको हुनाले अब तिमीसँग मेरो बिहे नहुने भयो, यो भाले लगेर जानु, जहाँ पुग्दाखेरि यो भाले बाँच्छ त्यहीँ गएर राज गर्नु भन्दा भाले बोकेर गएको राजा त्यो बेलाको राजकुमार चाहिँ काठमाडौँको खाल्डोमा गएपछि भाले बाँच्यो अरे र त्यहीँबाट किराँतकाल सुरु भएको भन्ने मिथ छ र त्यहाँ नागको पूजा गर्ने अहिले पनि चलन छ। र अहिले साल्पामा हरेक 6 महिनामा धेरै धामीहरू आउने गर्छन्। साल्पामा धामीहरू आएर आफ्नो शक्तिलाई नवीकरण गरेर जान्छन्, शक्ति थपेर जान्छन्। हामी पनि शक्ति थप्नैको निम्ति यो साल्पा आएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।